साथीहरू welcome back to my channel है। अहिले चाहिँ मैले पुरा सिरक धोइसकेँ है। यो सिरक चाहिँ धोएर सुकाउँदैछु अनि धोएर सुकाएर चाहिँ म हल्का मर्निङ वाक जाँदैछु साथीहरू। अहिले बेलुकाको यहाँको बिहानको 6 बज्यो है। आज ढिला ड्युटी छ, त्यही भएर सिरक पनि मैले धोइसकेँ है, भर्खर धोएर ल्याएको। यस्तो छ साथीहरू, मैले सिरक धोएर होइन टक्क लगाएर सुकाइसकेँ। अब म जान्छु मर्निङ वाक है त। अहिले चाहिँ यहाँको 6:15 भयो साथीहरू। यो घाम झुल्किनुभन्दा पहिला मैले चाहिँ रनिङ फिनिस गरिसक्नुपर्छ है। अहिले चाहिँ म जस्ट मेन बाटोमा जाँदैछु हाम्रो क्याम्पबाट है साथीहरू। होइन यहाँ बाइकहरू कति जग्गा छ, सब डेलिभरी बाइकहरू है सबै साथीहरू। यो यस्तो छ ल।
Okay okay okay.
Okay, हमारा त्यो ड्राइभर हो, ट्याक्सी ड्राइभर ओके ओके भन्छ न। के हो ओके ओके, सबै ओके त हो नि। ओके भएन भने त खतम भइहाल्ने होइन। साथीहरू सुरु गरौँ है त आज ल आजको ब्लग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, दाजुभाइ दिदीबहिनीहरू होइन। ल है त साथीहरू, यस्तो छ, मैले आज थोत्रो जुत्ता लगाएर आएको छु, रनिङ गर्ने जुत्ता। यसलाई चाहिँ मैले रनिङको लागि मात्र युज गर्छु है साथीहरू। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, यहाँ दुबईमा कहाँ हिमाल हेर्न पाउनु। ल साथीहरू, अब हल्का फुल्का चाहिँ रनिङ गर्नु पऱ्यो होइन। यो चाहिँ अहिले चाहिँ म यहाँ यो पछाडि यो बिल्डिङको साइडभित्र मेन रोडबाट भित्र आएको छु क्या होइन। यो एरिया चाहिँ पुरै रनिङ गर्ने एरिया हो साथीहरू। यहाँ चाहिँ त्यति गाडी आउँदैन कि, यहाँ चाहिँ एकदम रिल्याक्स चाहिँ रनिङ गर्न पाउँछ होइन। सो अब रनिङ गरेर यसो सागसब्जीहरू पनि लिन जानुपर्ने हुन्छ, अब रासन पानी पनि छैन होइन। यसो हल्का फुल्का रनिङ गरेर चाहिँ जानुपर्ने हुन्छ, त्यही हो साथीहरू। अहिले चाहिँ म आज चाहिँ छिटो उठेको होइन, अनि सन्डे चाहिँ जहिले पनि अब त्यो ढिला हुन्छ नि त गाडी, त्यही भएर हप्ताको एकचोटि चाहिँ रनिङ गर्न आउँछु म। कहिलेकाहीँ भिडियो बनाउँछु, कहिलेकाहीँ बनाउँदिनँ होइन। त्यही भएर साथीहरू है हल्का फुल्का रनिङ गरौँ है त साथीहरू। के गर्ने साथीहरू, यस्तै हो। म चाहिँ यत्तिकै यहाँसम्म हिँडेर आएको थिएँ होइन, त्यो भिडियो नबनाइकन एकदमै गरिम भयो यार, पसिना आइसक्यो रनिङ नगरिकनै, एकदम पसिना आइसक्यो साथीहरू। ल है साथी स्टार्ट गरौँ है ल। आहा, अन्त भन्दा चाहिँ यहाँ रनिङ गर्न मजा आउँछ क्या। हुन त त्यहाँ बाहिर त्यो भित्रपट्टि साइडमा गार्डन पनि छैन, तपाईँलाई म त्यहाँ पनि लान्छु होइन। त्यहाँ चाहिँ अलग्गै यसो फिजिकलहरू गर्ने होइन, यसो वार्मअप गर्नेहरू ठाउँ छ कि त्यहाँ। त्यहाँ त्यसो घरि घाँसपात जस्तो कार्पेट घाँसहरू जस्तो ओछ्याएको छ कि होइन, त्यहाँ बनाएको छ राम्रोसँग। त्यहाँ पनि तपाईँलाई म घुमाउँछु है। ओहो, यो अहिले म रनिङ गर्न लागेको ठाउँ चाहिँ होइन लगभग 3-4 2 किलोमिटर होला होइन। त्यो त्यहाँ पारीसम्म पुग्नुलाई चाहिँ हिँडेर गयो भने चाहिँ लगभग 10 मिनट लाग्छ। रनिङ गऱ्यो भने चाहिँ त्यही 4 मिनट 5 मिनटमा पुग्छ है। अलिक छिटो छिटो रनिङ गऱ्यो भने चाहिँ साथीहरू। यस्तो छ है साथीहरू, हेर्नु यसो रनिङ गर्नुपर्छ, जिन्दगीको रोटोमा जानुपर्छ, खाना बनाउनु पर्छ, खानुपर्छ। ए आज त त्यति खाना बनाउनु पर्दैन, बेलुका मात्र बनाउने हो। हिजोको खाना छ नि त, हिजो बनाएर राखेको त्यही खानुपर्छ। हिजो चाहिँ मैले के बनाएको भन्दाखेरि होइन, के बनाएको, ससेसमा होइन आलु फ्राई गरेर अनि ग्रेभी बनाएको अनि दाल बनाएको साथीहरू, त्यो खानु पर्ने हुन्छ। ए के गर्नु, खाएन भने बहुत मुस्किल हुन्छ हो किन भन्नु त साथीहरू। ए खानुपर्छ, के गर्नु। अब हेरौँ आजको दिन कस्तो हुन्छ। ड्युटी पनि जानै पर्यो। मेरो चाहिँ 6:45 बजे ड्युटी छ, अहिले यहाँको 6:20 भयो। ए 20-30 मिनट सबै काम सकिसक्नुपर्छ साथीहरू। जिन्दगीको रोटोमा यो सबै रेजिडेन्सी बिल्डिङ है साथीहरू, हेर्नुहोस् यस्तो है, यस्तो छ ल। ओ राम, भएको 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 स्पिड लिनु पऱ्यो क्या अलिक भएन। यसका बाजे माम पाखा यस्तो रनिङ हान्नुपर्छ। तर साथीहरू बोसो चाहिँ धेरै कम भयो पहिलाभन्दा मेरो यार, 68 भनेर ठिकै होइन। मेरो हाइट चाहिँ 5'7 हो साथीहरू, जस्ट 5'7 पुड्के नै छु म होइन। हाइट 5'7, वेट 68 69, खाली पेटमा 68, खानासाना खायो भने चाहिँ 69 जस्तै जान्छ है साथीहरू। ओ राम, हे राम, शक्ति देऊ मलाई। अब रेस्ट गर्नु पऱ्यो एकछिन है। ओ थकै लाग्यो लास्ट यार। ओ साथीहरू, म चाहिँ हल्का फुल्का रनिङ सक्यो होइन। हल्का यहाँ गार्डन छ, गार्डनमा चाहिँ हल्का फुल्का यसो रनिङ गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ अगाडि छ है यस्तै, यहाँभित्र चाहिँ गार्डन छ। यो चाहिँ खास गरी एक्सर्साइज गर्ने ठाउँै हो क्या। यसो यहाँ चाहिँ यो फेसिलिटी बनाइदिएको छ होइन। यहाँ चाहिँ बढी रिजेन्सी भन्दा पनि यो जति पनि तपाईँहरूले यो फ्ल्याटहरू देख्नु भएको छ नि, यो फ्ल्याट चाहिँ सबै रेन्टमा हो होइन। यहाँ बेड स्पेस स्पेस सबै हुन्छ, सबै अब कम्पनीहरू पनि ल्याएर राखेको हुन्छ होइन। त्यही हो, यहाँ चाहिँ अलिकति रनिङ गर्नुपर्ने हुन्छ साथीहरू। हल्का फुल्का रनिङ गरिरहेको छ साथीहरू। यसरी भिडियो बनाउनु त लाज लाग्छ कि साथीहरू, के हो नि अब बनाउनु पऱ्यो अरे भ्लग त हल्का फुल्का होइन, रनिङ गर्नु परिहाल्यो। अहिले सबैजना उनीहरू पनि रनिङ गरिरहेको कि, रनिङ गरिरहेको होला हेर्नु त यहाँ पछाडि पछाडि मान्छे गइरहेछ नि, सबै रनिङ गरे हो। यस्तो छ ल। यता देख्नु पनि देख्थ्यो साथीहरू, यहाँ पनि रनिङ गर्नु मिल्छ। तपाईँहरूलाई म रनिङ गरेर देखाइदिन्छु यहाँभित्र हल्का फुल्का यसो रमाइलो हुन्छ कि। यहाँभित्र छिर्ने ठाउँ छ कि छैन, छिर्नु क्या भित्र? मिलेर चाहिँ यहाँ रनिङ गर्न त। यो चाहिँ पुरै ग्रिन हो है, यो चाहिँ पुरै ग्रिन छ यहाँ चाहिँ होइन। मैले त यो आर्टिफिसियल भनेको यार, यो त साँच्चीकै जस्तो लाग्यो यार, यो साँच्चीकै ग्रास जस्तो लाग्यो क्या, किनकि त्यो पानी हालिरहेको छ नि त्यही भएर। 25 मिनट त गरेँ यार, हल्का वार्मअप गर्नु पनि गरिएन। के गर्नु साथीहरू, हेर्नु साथीहरू, हामी पैसा लिनु पठाउनु आउने ठाउँ यो हो है। पहिला पहिला आउँथ्यो, अहिले त्यो आउँदैन त्यति, अहिले चाहिँ मोबाइलबाट पठाउँछ, त्यति गाह्रो छैन। त्यही हो। अनि यहाँ एटिएमबाट पैसा निकाल्नु पनि आउँछ है। यहाँ चाहिँ 3टा एटिएम छ, हाम्रो साइडतिर पनि छ सानोतिनो एटिएम, तर त्यहाँ धेरै लाइन लाउनुपर्छ। यहाँ पुरा रुखसुख रोपेर अन्त दामी बनाएको छ यार Dubai. Dubai is very beautiful country. यतातिर हाम्रो साथीहरू पनि बस्छ, रुम रेन्ट लिएर बस्छ कि यो बिल्डिङतिर, यता कता पछाडि बस्छ होइन। मैले सोधेको थिएँ अस्ति, भाइ कति पर्छ रेन्टको, तिमी कसरी बसेको छौ भन्छ। दाइ हामी 3जना छौँ, 3जना बसेको चाहिँ कति 2000 छ, 2000 छ भन्थ्यो क्या, त्यही भएर 2000 रुपियाँ छ भन्थ्यो 3जनाको। तर राम्रो छ यस्तो, अब यो के भन्छ डाइनिङ हल साइनिङ हल सबै छैन। उनीहरू कम्पनी चाहिँ अलिक राम्रो छ क्या, उनीहरू पनि सेक्युरिटी नै हो होइन, त्यही भन्थ्यो। केही छैन, हाम्रो चाहिँ त्यति राम्रो छैन, नर्मलै छ यार, के गर्ने यस्तो हो। कसैलाई मेरो यो युट्युब यो मेरो भिडियो चाहिँ दुबईबाट कसैले हेर्नु भएको छ भने यसो सेक्युरिटीको बोन्सर सोन्सर हुन्छ नि, यसो राम्रो कम्पनीतिर छ भन्यो भने चाहिँ यसो मलाई चाहिँ खबर गर्नु है त, कमेन्ट गर्नु है त। यसो पायो भने चाहिँ साथीहरू म पनि यसो अनि हल्का ट्राई हान्दिनँ के हुन्छ र होइन, त्यही पनि यसो बाई चान्स है। ओके साथीहरू, म के त्यति मोटो देख्छु र, ल हेर्नुहोस् त मेरो फुल बडी त्यस्तो मोटो छैन नि है, म पातलै छु नि त होइन साथीहरू, कस्तो पातलो छु, त्यही पनि मान्छेले मलाई मोटो भन्छन्, विमल कस्तो मोटायो भन्छ। अब पहिले त म लगभग 79सम्म पुग्न लागेको थिएँ, अहिले चाहिँ घटेर चाहिँ कति रे, अहिले घटेर चाहिँ म कति भएँ भने 70 के अरे 68सम्म आइपुगिसकेँ। 68 गरेको नि मेन्टेन होइन त साथीहरू। मलाई कस्तो गाह्रो हुन्छ रनिङ गर्नलाई। कस्तो राम्रो भ्यू छ हेर्नु त पछाडि।